औपचारिक ढङ्गले नेपाल कम्युनिस्ट पार्टीको विभाजन नभएसँग हामी कुनै गुटसँग वार्ता र सहकार्य गर्दैनौँ भन्ने कङ्ग्रेसको निष्कर्ष छ। दोस्रो, विभाजित अवस्थामा रहेको नेपाल कम्युनिस्ट पार्टीलाई चुनावी मैदानबाट टक्कर दिन सक्ने बेला यही हो। त्यसो भएको हुनाले जति सक्दो चाँडो निर्वाचनमा जानुपर्छ र निर्वाचन अगाडि सत्तामा जाँदा हामी आफै पनि बदनाम हुने एउटा स्थिति हुनसक्छ र उहाँहरूको आन्तरिक टिमभित्र पनि महाधिवेशनभन्दा अगाडि सत्तामा जाने स्थितिले सत्ताको होल्ड गरिरहेको आफ्नो टिमभित्रले अर्को पक्षले चाहिँ पार्टीको महाधिवेशन प्रभाव जमाउन सक्छ भन्ने एउटा स्थितिको कारणले पनि कङ्ग्रेस चाहिँ सत्ताको खेलमा लाग्ने स्थिति म देख्दिनँ। कङ्ग्रेस सत्ताको खेलमा नलाग्दा साथै वर्तमान सरकारलाई हटाउने कुरा चाहिँ निकै चुनौतीपूर्ण स्थितिमा म देख्छु। अब जनता समाजवादी पार्टीको पनि म मानसिकता के देख्छु भने बाबुराम र उपेन्द्र यादवज्यूहरूले प्रचण्ड कमरेडहरूलाई अलिकति माया ममता गर्न खोजेको, उहाँहरूको बिचमा सरकारको साझेदारी र महत्त्वपूर्ण मन्त्रालयको बाँडफाँड पनि टुङ्गिएको भन्ने जस्ता कुराहरू आइरहेको बेलामा उपेन्द्र महतो र महन्त ठाकुरहरूले तपाईँको पार्टी कुन हो भनेर प्रचण्डलाई प्रश्न गरिरहेको र प्रचण्डसँगको चाहिँ सहयात्रा विगतमा असहज भएको कारणले यसलाई निरन्तरता दिन सकिँदैन भनिरहेको अवस्थामा मलाई लाग्छ आजको सत्ता समीकरण चाहिँ बोकाको मुखमा कुबिन्डो जस्तो भएर प्रचण्ड कमरेड र माधव कमरेडतर्फ सोचिएको छ। र मैले भन्दै आएको प्रधानमन्त्री केपि शर्मा ओलीको वरिपरि नेपालको राजनीति एउटा लामो समय चल्नेछ र कोर्ट उहाँकै बलको कोर्ट चाहिँ उहाँतर्फै के उहाँकै कोर्टमा भएको हुनाले फेरि पनि उहाँले नै अबको राजनीतिक परिवेशलाई कसरी लैजाने भन्ने कुराको चाहिँ नि नेतृत्वदायी भूमिका खेल्नुपर्ने ठाउँमा उहाँ पुग्नु भएको छ भन्ने मलाई लाग्छ।